एभ्रिवान, आज पनि तपाईँहरू सबैजनालाई स्वागत छ डे 4 को क्लासमा। आज हामी जिखान भन्ने क्लास गर्नेछौँ, समय, टाइम है। जिखान भन्ने क्लास गर्नु अगाडि केही मिनिङहरू चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ जिखानको लागि है। यो समय भन्ने क्लासको लागि चाहिँ यसमा म केही मिनिङहरू लेखिदिन्छु, हेर्नुहोला। देख्न सक्नुहुन्छ मैले क्लासमा चाहिँ केही मिनिङहरू लेखाइदिइसकेको छु अगाडि, राम्रोसँग हेर्नुहोला। जी भनेको बजे अर्थात् ओ क्लक भन्ने हुन्छ है। जी भनेको ओ क्लक, यति बजे उति बजे भन्नुपर्दा जी भन्नुपर्छ। फुन भनेको मिनेट, बेउ भनेको सेकेन्ड, जिखान भनेको आवर, घन्टा पनि हुन्छ र समयलाई पनि जिखान नै भन्छ। इमा भनेको अहिले, आशा भनेको मर्निङ टाइम, हिरो भनेको दिउँसो, योरु भनेको राति, योनाखा भनेको मध्यरात है, योनाखा मध्यरात, गोजेन भनेको एएम टाइम, गोगो भनेको पिएम टाइम है। अनि स्यौगो भनेको चाहिँ मध्याह्न, अब मध्याह्नको 12 बज्यो हैन, मध्याह्न 1 बजे त्यस्तो भन्छ, यो भनेको चाहिँ स्यौगो भन्छ। हान भनेको चाहिँ साढे अर्थात् आधी, जस्तै इचिजी हान भन्यो भने 1:30 बजे भन्ने हुन्छ मिनिङ। यो मिनिङ चाहिँ कण्ठ गर्नु होला, किनभने आजको क्लासमा जिखानको क्लासमा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट मिनिङहरू हो। यति कुराहरू याद गर्नुभयो भने बाँकी कुराहरू बिस्तारै आफै नै आउँछ है। यो मिनिङ चाहिँ एकदमै लेखेर कण्ठ गर्नु होला है, प्रिपेयर चाहिँ एकदम राम्रोसँग गर्नु होला यसलाई चाहिँ। अब अगाडिको क्लास सुरु गरौँ है त। यो मिनिङ चाहिँ लेखेर राख्नु है, यो लेखेर राख्नु होला। म फेरि पनि भनिदिन्छु, जी भनेको ओ क्लक, फुन मिनेट, बेउ सेकेन्ड, जिखान our, जिखान भनेको समय पनि हुन्छ, आवर पनि हुन्छ, टाइम पनि हुन्छ, घन्टा पनि हुन्छ। इमा भनेको नाउ अहिले, आशा मर्निङ टाइम, हिरो दिउँसो, योरु राति, योनाखा मध्यरात, गोजेन एएम, गोगो पिएम, स्यौगो भनेको चाहिँ मध्याह्न, हान भनेको साढे। यो मिनिङ लेखेर राख्नु होला है। म यो मेटाएर अब अगाडि क्लास सुरु गरौँ। हेरौँ पहिले, जस्तै यो भनेको चाहिँ जी भनेको क्लक बजे हो नि त हैन, यति बजे बजे, यति बजे उति बजे, जस्तै 1 बजे 2 बजे 3 बजे यसरी भन्नु पऱ्यो भने चाहिँ कसरी भन्ने भन्दाखेरि जस्तै अब सुरुमा 1 2 3 4 नै आउँछ, अनि त्यसको पछाडि जी लाग्ने है। जस्तै 1 बजे भन्नु पऱ्यो भने यो एची र यहाँ जी भयो भने 1 बजे हुन्छ है, 1 बजे। ल 1 बजे भन्नु पऱ्यो भने इचिजी भन्नुपर्छ, इचिजी 1 बजे, यो नि जी 2 बजे। अब यसरी नै भन्ने हो, इचिजी भनेको भने 1 बजे, यो इची नि सान यस्तोमा चाहिँ लगाउँदै जाने, त्यसको पछाडि चाहिँ जी थपिदिने मात्र है। ओ क्लक यति बजे भने अब 1 बजे, 1 बजे भन्यो भने इची भनेको 1 हो र बजे भन्यो भने 1 बजे हुन्छ। इची बजे भने इचिजी भन्यो भने 1 बजे भन्ने हुन्छ यसको मिनिङ चाहिँ। अब सानजी भन्यो भने सानजी भन्यो भने 3 बजे भन्ने हुन्छ र योन्जी भन्नु मिल्दैन 4लाई चाहिँ, यो म लेखिदिन्छु 4को ल, योजी 4 बजे, 4 बजे भन्नु पऱ्यो भने योजी भन्नुपर्ने हुन्छ, योन्जी भन्नु मिल्दैन है, यसलाई चाहिँ योजी भन्नुपर्छ। 7 बजे भन्नु अलिकति अप्ठ्यारो अप्ठ्यारोलाई मात्र म लेखिदिँदैछु, सिची जी, सिचिजी भनेको 7 बजे। सिचीलाई अर्को नाना पनि भनिएको थियो, तर यसमा चाहिँ नाना भन्न मिल्दैन, नानाजी भन्नु मिल्दैन, सिचिजी नै भन्नुपर्छ है। यो सिची भनेको चाहिँ 7 हो र जी भनेको बजे, सिचिजी भन्नै पर्छ है यसमा चाहिँ, नानाजी भन्न मिल्दैन या अरू कोही भन्न मिल्दैन है। सिचिजी 7 बजे। 9लाई अब क्युजी भन्नु मिल्दैन है, कुजी 9 बजे। अब यति बुझ्नुहोस् कि 1को पछाडि जी लगायो भने 1 बजे हुन्छ, 2को पछाडि जी लगायो भने 2 बजे हुन्छ। जी भनेको बजे हो, ओ क्लक हो हैन। इचिजी ओ क्लक, इचिजी भनेको जस्तै 1 ओ क्लक हुन्छ नि त इचिजी भन्यो भने, इचिजी भनेको 1 बजे, निजी 2 बजे, सान्जी 3 बजे, योजी 4 बजे। यो स्पेसल छ है यिनीहरू चाहिँ, यो चाहिँ बिर्सिनै हुँदैन। अब 10लाई 10 कसरी लेख्ने, यो म मेटाइदिन्छु अनि यहाँ लेख्छु है। जिउजी जिउजी जिउ 10 जी बजे 10 बजे 10 बजे। 11लाई पनि सजिलै छ, जिउ इची जी जिउ इचिजी भन्यो भने 11 बजे। यो पहिले गर्न अङ्कहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। अङ्क याद गर्नुभयो भने बाँकी सबै सजिलै छ। जस्तै अङ्कहरूको चाहिँ अगाडिको भिडियो पनि हेर्नु होला, अङ्क यो नम्बर्सको चाहिँ हामीले भिडियो बनाइसकेका छौँ। र जिउ इचिजी भनेको 11 बजे है। अब यसै गरी यो अब जिउ इचिजी भन्यो भने 11, जिउ निजी भन्यो भने 12, जिउ सान्जी भन्यो भने 13 हुन्छ, यस्तो हुन्छ है। अब 24लाई चाहिँ कति भन्ने, कसरी लेख्ने त हेर्नु है त। नि जिउ नि जिउ यो जी, ल नि जिउ यो जी, नि जिउ यो जी। नि भनेको 2, जिउ भनेको 10, 20 भइगयो, यो भनेको 4 थियो, जी भनेको बजे, 4लाई हामीले यो जी भनेको थियौँ नि त। त्यस्तै 2 10 4 24 भयो, 24 बजे, 24 बजे निज्यू यो जी, निज्यू यो जी 24 बजे भन्ने भयो। यति बुझ्नुहोस् है, अरू केही पनि बुझ्नु पर्दैन। र 20 बजे भन्ने अब चाहिँ 20 बजेको हेर्नु है त, 20 कसरी लेख्छ, नि निज्यू जी, निज्यू जी भनेको 20 बजे, निज्यू जी 20 बजे, 24 बजेको भयो निज्यू यो जी, निज्यू यो जी 24 बजे, जिउ इचिजी 11 बजे। अरू सजिलो छ, यसरी नै लेख्ने हो। यिनीहरू अलिकति हार्ड थियो, त्यही भएर यति मैले लेख्दै। यो लेख्ने कुराहरू भइगयो है। ओक्लक जी भनेको जी ओक्लक है, जी भनेको ओक्लक हो, जी भनेको बजे। यति कुरा याद गर्नु होला। अब हामी मिनटमा जाउँ है त। यो त अब यति बजे उति बजे भइगयो। मिनट छ हामीसँग, सेकेन्ड छ है, घन्टा पनि बाँकी छ। यो के अरे यो सबै लम्ब्याउँदै गयो भने क्लास धेरै लामो हुन्छ, त्यसैले सर्टकट मात्र है मैले मेटाएँ। फोनको हामी पढ्छौँ, मिनटको हेर्छौँ है हामी। अब 1 मिनट पुन इप्पुन, इप्पुन भयो भने 1 मिनट हुन्छ है। 1 मिनटलाई इप्पुन भन्नुपर्छ। मैले यो सर्टकटमा एम मात्र लेख्थेँ। 1 मिनटलाई इप्पुन, 2 मिनटलाई निफुन, निफुन है, पुन भन्नु मिल्दैन, निफुन। यो म सर्टकटमा लेखिदिन्छु ल। 2 एम भनेको 2 मिनट। अनि 3 मिनटलाई सान पुन, पुन है यो सान पुन, सान पुन भनेको 3 एम 3 मिनट। यो सर्ट फर्म है, एम चाहिँ मिनटको। सान पुन भनेको 3 मिनट र 4 मिनट भन्नु पऱ्यो भने चाहिँ योन पुन भन्नुपर्छ है, यो चाहिँ पुन 4 एम 4 एम योन फुन 4 मिनट। 5 मिनटको लागि चाहिँ गो, अलिकति सिधाएर भएन यो।
अब 5 मिनट लेख्नु पर्यो भने चाहिँ कसरी लेख्ने भन्ने कुरा, पहिले 5 लेख्ने, गो पुन 5 एम 5 मिनट है, 5 मिनट। 6 मिनट लेख्नु पर्यो, यो रो सानो चु पुन र पुन भन्यो भने 6 एम है, 6 मिनटलाई रोकपुन भन्नुपर्छ। 7 मिनटलाई नाना फुन 7 एम है, 7 मिनटलाई नाना फुन, 6 मिनटलाई रोकपुन, 5 मिनटलाई गोफुन, 4 मिनटलाई योनपुन, यसरी भन्नु है, भन्नुपर्छ। यो लेख्नु होला है, तपाईँहरूले नोट गर्नु होला, देखिरहनु भयो होला। अब तलतिरको स्पेसमा चाहिँ मैले 10सम्म लेखिदिन्छु ल, 10 होइन अरू पनि लेखिदिन्छु ल, अरू चाहिँ म तलतिर लेखिदिन्छु। यति लेख्दै गर्नु है, यो लेख्नु ल। अर्को साइडमा देख्न सक्नुहुन्छ हाप्पुन भनेको 8 मिनट, क्युफुन भनेको 9 मिनट र 10लाई चाहिँ जिप्पुन पनि भनिन्छ र जिप्पुन जिउपुन पनि भनिन्छ है, जिप्पुन पनि भनिन्छ, जिउपुन पनि भनिन्छ। यो दुईटा कुरा याद गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ 10 मिनट, 10 मिनटलाई जिप्पुन। यो त भयो 1 देखि 10 मिनटसम्मको लागि, 1 देखि 10 सम्मको मिनटहरू गर्ने तरिका। अब योभन्दा माथि 11 12 त्यो कसरी लेख्ने यो म मेटाउँछु अनि त्यसमा लेखिदिन्छु है त। अब यो अगाडि मैले जति पनि लेखेर देखाइसकेको थिएँ 10सम्म लेखेँ है मिनटहरू। अब 11बाट क्रमशः हामी माथि लेख्दै जान्छौँ ल। सबै चाहिँ म लेख्दिनँ किनभने धेरै लामो हुन्छ भिडियो, किनभने सेकेन्ड घन्टाहरू अरू पनि क्लासहरू बाँकी छ, निकै लामो हुने भएकोले यसलाई चाहिँ मैले सर्टकटमा अब अरू चाहिँ थोरै मात्र लेखिदिन्छु ल। निजुपुन भनेको चाहिँ 20 मिनट है, नि भनेको 2, जुपुन भनेको 10 हो नि त, 2 10 20, 20 मिनट है। निजुपुन भनेको 20 मिनट। अब 30 मिनटको हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ, मैले अरू चाहिँ लेखिनँ, 11 12 लेखिनँ, 20 देखि 30, 40, 50 र 60 लेख्दै है। यिनीहरूमा अब इची इची थप्यो भने 1 2 हुँदै जान्छ हैन, 5 6 7 8 थपिदिने हो, अरू केही पनि छैन है। जस्तै निज्यू पुन भन्यो भने 20 मिनट, निज्यू इची पुन भन्यो भने चाहिँ 21 मिनट भइहाल्छ हैन। यति मात्र बुझ्नुहोस्। अनि यसको पछाडि निज्यूको पछाडि चाहिँ 1 2 3 थपिदिँदै जाने, त्यति मात्र है, अरू केही पनि छैन, यति मात्र बुझ्नुहोस् है। नर्मली अरू केही पनि हुँदैन। र सानज्यू पुन भन्यो भने 30 मिनट, योनज्यू पुन भन्यो भने 40, गोज्यू पुन भन्यो भने 50, रोकज्यू पुन भन्यो भने चाहिँ 60 हुन्छ है। रोकु ज्यू पुन भनेको 60 मिनट है। अरू के छ त? छैन नि। अरू अब यो चाहिँ नम्बर्सहरू चाहिँ आउनुपर्छ, नम्बर्स, अनि यो अब हिरागानामा लेख्न सक्नु पर्यो, अरू केही पनि छैन है। यो एम भनेको चाहिँ मिनटको सर्ट फर्म लेखिदिएको है, यति बुझ्नुहुन्छ भनेर। अब मैले सेकेन्ड लेखिदिन्छु ल। यो हामीले मिनटको गऱ्यौँ, अब सेकेन्डको लेख्ने ल। अब हामी सेकेन्डको पढ्नेछौँ। सेकेन्डलाई बेउ भनिन्छ। यो चाहिँ फर्स्ट सेकेन्डको सेकेन्ड होइन ल, यो चाहिँ मिनटको टाइमको सेकेन्ड है, जिखानको चाहिँ सेकेन्ड। यसमा चाहिँ अब 1 2 3 कसरी भन्ने हैन, 10 20 सेकेन्ड कसरी भन्ने भन्ने कुराहरू सिक्छौँ है। फर्स्टमा 1 सेकेन्ड लेख्नु पर्यो भने चाहिँ कसरी लेख्ने, त्यसलाई चाहिँ इची बेउ 1 एस ल 1 सेकेन्ड है, 1 सेकेन्ड है। यो चाहिँ इची भनेको 1, बेउ भनेको सेकेन्ड। 1 2 3 4 5 चाहिँ कन्ठ गर्नु पर्यो, त्यसमा पछाडि बेउ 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 थपिदिँदै गएपछि यो सेकेन्ड बन्छ है। इची बेउ 1 सेकेन्ड भयो है। नि बेउ 2 एस 2 सेकेन्ड, सानस्यो सान बेउ यहाँ मैले 6 सम्म लेख्थेँ, 6 सेकेन्डसम्म। इची बेउ 1 सेकेन्ड, नि बेउ 2 सेकेन्ड, यो चाहिँ 3 सान भनेको 3 है, 3 प्लसमा 3मा चाहिँ बेउ थप्ने, नम्बरको पछाडि बेउ लगाइदिएपछि त्यो चाहिँ त्यति सेकेन्ड भन्ने हुन्छ है। जस्तै रोकु भनेको 6 हो नि त, बेउ भनेको यो चाहिँ सेकेन्ड हो, बेउ भनेको सेकेन्ड हो, 6 सेकेन्ड, 6 सेकेन्ड, 6 सेकेन्ड है। गो भनेको 5, बेउ भनेको सेकेन्ड, गो भनेको 5 सेकेन्ड। यो चाहिँ यसरी बुझ्नु है। अब अरू त आइ नै हाल्छ होला तपाईँलाई कि लेखिदिनुपर्छ भने, ठिकै छ म लेखिदिन्छु। यो पहिले मेटाउँ है त। 7 8 9 10 सम्म लेख्दै। नाना भनेको 7, बेउ भनेको सेकेन्ड, आची भनेको 8, बेउ भनेको सेकेन्ड है, क्यु भनेको 9, बेउ भनेको सेकेन्ड, जिउ भनेको 10, बेउ भनेको सेकेन्ड। जिउमा बेउ थपिदियो 10 सेकेन्ड भयो है, 9मा बेउ थपिदियो 9 सेकेन्ड भयो। यो जे हो अगाडिको नम्बरलाई पछाडि बेउ थप्ने मात्र काम हुन्छ है। यसमा सेकेन्ड भनेको चाहिँ यसमा यो बेउ त्यो अरू जस्तो अलिक गाह्रो हुँदैन, पुन फुन यस्तोहरू हुँदैन र यसमा चाहिँ बेउ मात्र थपिदिने, अरू केही पनि हुँदैन है। जस्तै यसै गरेर अब 60 सेकेन्डलाई चाहिँ कसरी लेख्ने त्यो म लेखिदिन्छु ल फाइनल। ल रोकु भनेको 6, जिउ भनेको 10, बेउ भनेको सेकेन्ड। रोकु भनेको 6 10 सेकेन्ड, 6 दशमलव 60, 6 इन्टु 10 चाहिँ 6 इन्टु 10 60 हुन्छ, एस भनेको सेकेन्ड है। यसो गर्दाखेरि टोटल 60 सेकेन्ड बन्छ।
रोकु जिउ बेउ भनेको चाहिँ 60 सेकेन्ड है। अरू यसमा केही कन्फ्युज हो त छ भने कमेन्ट गर्नु है, कन्फ्युज छ भने कमेन्ट गर्नु। म मेटाएर अब हामीले मिनट पनि पढ्यौँ, सेकेन्ड पनि पढ्यौँ, अब आवर पढ्नुपर्छ है, घन्टा। घन्टा हेरौँ है त। घन्टालाई चाहिँ जिखान भनिन्छ है। यति घन्टा उति घन्टा भन्नु पऱ्यो भने चाहिँ जिखान, र समयलाई पनि टाइमलाई पनि जिखान नै भनिन्छ है। जिखानको दुईवटा मिनिङ हुन्छ, एउटा आवर हुन्छ र अर्को चाहिँ टाइम हुन्छ है। अब इची जिखान नि जिखान भनेको यो कसरी लेख्ने, 1 घन्टा 2 घन्टा कसरी लेख्ने त्यो हेरौँ ल त। सुरुमा 1 घन्टा लेख्नु पऱ्यो भने इची, अब इची भनेको 1, जिखान भन्नु पऱ्यो है, जी खान, इची जिखान भनेको 1 घन्टा, 1 एच मात्र लेखिदिन्छु ल, 1 आवर यति बुझ्नु, 1 आवर इची जिखान 1 घन्टा, नि जी खान, नि जी खान 2 एच, सान जी खान 3 घन्टा, यसरी नै लेख्ने है यो चाहिँ। अब इची जिखान यो अगाडि नम्बर लेख्ने, पछाडि जिखान मात्र राख्ने, अरू केही पनि गर्नु पर्दैन। जस्तै 1 को पछाडि जिखान लाग्दियो भने 1 घन्टा भन्ने बुझिन्छ, 2 को पछाडि जिखान लगाइदियो भने 2 घन्टा भन्ने बुझिन्छ, 3 को पछाडि जिखान लाग्यो भने 3 घन्टा भन्ने बुझिन्छ। यो चाहिँ अगाडि नम्बर लेख्ने, पछाडि जिखान आवर थप्दिएपछि यति घन्टा भन्ने बुझिन्छ ल। जस्तै यति घन्टा, 1 घन्टा, 2 घन्टा, 3 घन्टा लाग्यो होइन, यस्तो 4 घन्टा लाग्यो, त्यो खालको चाहिँ कुरामा चाहिँ यो आउँछ ल। यति बजे भनेको चाहिँ त्यो जी हो होइन, जुन अगाडि हामीले पढ्यौँ। यसलाई चाहिँ घन्टा, यति घन्टा उति घन्टा भन्नको लागि चाहिँ प्रयोग गर्ने यो चाहिँ है, यो चाहिँ जिखान चाहिँ त्यस्तो गरिन्छ। अरू यो टोटल्ली लेख्नुपर्छ ल, भिडियो लामो हुन्छ होला है, हुन्छ म लेखिदिन्छु नि त है। सान यु जी खान, यो भनेको 4 घन्टा हो। गोजी खान, रोकु जी खान, सिची जी खान, हाची जी खान है त। यो भनेको 4 भयो होइन, यो 5 H, 6 H, 7 H, 8 H। ल हाची जी खान भनेको 8 घन्टा है, हाची जी खान भन्छ 8 घन्टालाई। राम्रोसँग देख्नुभएको छैन क्यारे, यसलाई म मेटाएर, तर हाची जी खान, हाची 8 लेख्ने, पछाडि जी खान लेखिदिने है। हाची जी खान भनेको 8 घन्टा, सिची जी खान भनेको 7 घन्टा, रोकु जी खान, रोकु भनेको 6, जी खान भनेको घन्टा, जी खान, रोकु जी खान भनेको 6 घन्टा। अरू खासै त्यस्तो केही छ, म मेटाएर फेरि माथिबाट लेखिदिन्छु ल। अब 9लाई चाहिँ क्यु जी खान भन्नु मिल्दैन है, कु जी खान भन्नुपर्छ, कु जी खान भन्नुपर्ने हुन्छ है। यो चाहिँ 9 आवरलाई चाहिँ कु जी खान भन्नुपर्ने हुन्छ, क्यु जी खान भन्नु मिल्दैन। अब 10लाई चाहिँ जिउ जी खान भन्नुपर्ने हुन्छ है, 9लाई चाहिँ कुजी खान, 10लाई चाहिँ जिउ जी खान भन्नुपर्ने हुन्छ। अब यति भनेपछि खासै अरू लेख्नुपर्छ जस्तो लाग्दैन। अब 11 कसरी लेख्ने, 11 हेर्नु है त। जिउ भनेको 10 भइगयो, 10 1 जिउ इची जी खान। ल जिउ 10 1 11 जी खान घन्टा, 11 घन्टा भन्नु पऱ्यो भने चाहिँ जिउ इची जी खान 11 घन्टा। 12 घन्टा लेख्नु पर्यो रे, यो पनि सजिलै छ। जिउ नि जी खान, यसमा केही पनि छैन, नम्बर लेख्ने बस, पछाडि जी खान लाग्दिने, जिउ जी नि खान, जिउ जी जिउ नि जी खान है, सरी अगाडि जिउ नि जी खान 12 घन्टा है। अब 13 घन्टाको हेर्नुहोस्, जिउ सान 13 हो नि त, जी खान 13 घन्टा, जिउ सान जी खान भनेको 13 घन्टा है। अब एकचोटि अरू त अब नर्मल भइहाल्यो, अरू यसरी नै लेख्ने हो है। अब 20 घन्टा लेखिदिन्छु ल, 20 यतापट्टि लेखिदिन्छु। 20 लेख्नु चाहिँ पहिले 2 लेख्नु पर्यो, नि जिउ नि जिउ 20 भयो, नि जिउ होइन, पहिले 2 अनि 20, 20 भयो होइन, जिउ भनेको 10, 2 10 20, अब जी खान जी खान 20 घन्टा ल, 20 घन्टा। यो चाहिँ कसरी भनेपछि नि भनेको 2 होइन, जिउ भनेको 10, जी खान भनेको घन्टा हो नि त होइन, जी खान नि जिउ जी खान भन्यो भने 20 घन्टा भन्ने हुन्छ ल। नि जिउ जी खान 20 घन्टा है। नि जिउ भनेको 2 10 20, जी खान भनेको समय घन्टा, नि जिउ जी खान भनेको 20 घन्टा। अब 24 घन्टा है, अन्तिममा एउटा 24 घन्टा लेखिदिन्छु। 24 घन्टा कसरी लेख्ने, नि जिउ 20 भयो होइन, नि जिउ भनेको त 20 हो नि त। अब 4लाई यो भनेको थियो होइन, यो जी खान, नि जिउ, नि भनेको 2, जिउ भनेको 10, 2 10 20, यो जी भनेको 4, यो भनेको 4 हो नि त होइन। नि जिउ यो जी खान भनेको 24 घन्टा, 24 आवर ल। नि जिउ यो जी खान 24 आवर हुन्छ है, 24 घन्टा ल। अब यही थियो आवरहरूमा चाहिँ 24 घन्टासम्म मात्र हुन्छ नि त हाम्रो घन्टाहरू त होइन। कि केही मिस्टेक भएको छ भने कमेन्ट गर्नु होला है, किनभने गल्ती हामीबाट पनि हुन्छ। अब यो कुराहरू त ठ्याक्कै नै बुझिहाल्नुभयो। अब विशेष मेन कुरा के छ भने योसँग सम्बन्धित केही प्रश्नहरू पनि म यहाँ लेखिदिन्छु, जुन अब के भयो कति भयो भनेर सोध्ने क्वेसनहरू छ। यसलाई म मेटिदिएँ ल, सबै लेखिदिन्छु ल। क्वेसन चाहिँ ठिक कति बज्यो? 1 बज्यो, ठिक 1 बज्यो है, ठिक 1 बज्यो, बज्यो नि। अब यसलाई ठिक 1 बज्यो भन्नुलाई जापानिज भाषामा कसरी भन्ने, यहाँ म इङ्ग्लिसमा लेखिदिन्छु ल। It's 1 o'clock, ठिक 1 बज्यो भन्नु पर्यो। अब यसलाई चाहिँ जापानिज भाषामा कसरी भन्ने अब यसको एन्सर चाहिँ हेर्नु है त। ठिकलाई पहिले म लेखिदिन्छु अनि भन्छु ल। च्युदो इची जिखान देश होइन, च्योदो इची जिखान देश भनेको चाहिँ ठिक 1 बज्यो। च्योदो इची जिखान देश, यो देश भनेको त एन्सर भन्ने तरिका हो नि त होइन। देशका भन्यो भने क्वेसन सोध्ने, देश भन्यो भने एन्सर भन्ने उयो हो नि त यो त होइन। देश भन्यो भने एन्सर भनेको भन्ने बुझिन्छ नि त। अब ठिक 1 बज्यो भन्नु पर्यो, यो त एन्सर भनिरहेछ नि त। ल कसैले इमा नान्जी देशका भनेर क्वेसन सोध्यो होला होइन, कसैले क्वेसन सोधिरहेछ र उसले चाहिँ ठिक 1 बज्यो भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा भन्नुपर्दा चाहिँ च्योदो इची जिखान ठिक 1 बज्यो भन्यो है। यो एउटा क्वेसन यो भएको।
अर्को क्वेसन हेर्नु ल। यो चाहिँ 7:30 बज्यो। उसले क्वेसन एन्सर भनिरहेको छ है, 7:30 बज्यो। कसैले सोध्यो ए कति बज्यो भने उसले चाहिँ 7:30 भएको छ नि त, अब उसले 7:30 बज्यो भन्नु पर्यो है। अब यहाँ अङ्ग्रेजीमा यतापट्टि हेर्नु ल। ल, अङ्ग्रेजीमा पनि मैले लेखिदिइसकेको छु। 7:30 बज्यो। साढेलाई हामीले अघि के भनेको थियौँ त्यो कुराहरू गर्नु होला है, अघि मिनिङ पनि हेर्नु होला। साढेलाई हामीले के भनेको थियौँ। अब म यसको एन्सर यो के अरे जापानिज भाषामा कसरी लेख्छ त्यो म लेख्छु ल। साढे भनेको आधी हो नि त होइन, साढे भनेको आधी हो। जस्तै 30 मिनटलाई आधी भनिन्छ नि त, आधी घन्टा। सिचिजी हान्देस भनेको 7 बज्यो होइन, 7:30 भयो। सिचिजी भनेको 7, साढे भयो, 7:30 भयो, 7 साढे भयो होइन, 7:30 भयो। यो कुरा एउटै नै हुन्छ है। सिचिजी हान्देस भन्यो भने 7 साढे भयो, 7:30 भयो भन्ने मिनिङ लाग्छ ल, अर्थ त्यस्तो लाग्छ। अब 9:45 अर्थात् 1:45 2:45 जति पनि भन्न सकिन्छ। यहाँ म लेखिदिन्छु 9:45 भयो ल है, 9:45 भयो अरे। यसलाई चाहिँ कसरी लेख्ने? 9:45 भयो यसलाई कसरी लेखिन्छ यो कमेन्ट गर्नु ल। क्वेसन भयो तपाईँहरूलाई। यो 9:45 भयो कसरी लेखिन्छ यसको एन्सर चाहिँ कमेन्ट गर्नु होला तपाईँले। र अहिले कति बज्योलाई जापानिज भाषामा कसरी लेख्ने, यो एउटा क्वेसन। अर्को क्वेसन अलिकति नबुझेपछि म भनिदिन्छु। यो चाहिँ अहिले कति बज्यो भनेर लेखेको हो। अहिले कति बज्यो, अहिले कति बज्यो र 9:45लाई 9:45 भयो भन्नु पर्यो भने कसरी लेखिन्छ त्यो कमेन्ट गर्नु ल। 9:45लाई कसरी लेखिन्छ र अहिले कति बज्यो, अहिले कति बज्यो। ल, यो दुईटा क्वेसनको एन्सर चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ, तपाईँहरूले गर्नु होला। फेरि भोलिको क्लासमा हाम्रो भेट हुने नै छ। आज क्लास कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला, साथै राम्रो लाग्यो भने सेयर पनि गर्नु होला। हस्, सायोनारा।